जेनजी अगुवाहरू सडकमा बस्नु पर्ने दिन फेरि पुनः माग राख्नुपर्ने दिनको अन्त्य हुनुपर्छ।
झन्डै डिभोर्स भएका श्रीमान श्रीमतीको अस्ति एकता, हिजो गएर श्रीमान समिति अब श्रीमती नै अर्कोतिर अर्को एकता 17औं नम्बरमा 17.5 भयो अहिले प्रचण्डसँग।
ए जनताको माग थियो नि त होइन, कुलमान घिसिङ रवि लामिछाने बालेन मिल्नुपर्छ भनेर।
कहाँको जनताको माग? जनताको भोट एकै ठाउँ पार्ने माग हो यो। जनताले हालेको भोट एकै ठाउँमा पार्ने माग हो।
बालेन शाहलाई प्रधानमन्त्री।
एकै ठाउँमा परे पनि बहुमत ल्यायो भने त भइगयो नि, होइन र?
बहुमत त कसले ल्याउने नि?
रासोपाले
बाउकै मत ल्याउन नसकिनेले बाउको मतको कुरा नछोडिदिनुहोस् यहाँ, होइन?
बहुमत ल्याउँदैन भनेपछि रासोपाले
रासोपालाई अहिले बहुमत आउने कन्डिसन भइसकेको छ।
बालेन कुलमान रवि मिलिसक्यो नि, आउँदैन त,
अब त्यसमा ऊ अस्ति म दुई तिहारी लिएर आएको थियो नि खड्ग प्रसादले, आफ्नै पार्टीभित्र लिएर आएर भयो नि त, पुरै जनताको ल्याउनु पऱ्यो नि।
जनतामा ल्याउँदैनन्।
अनि यो संविधानको आधारले बहुमत आउँछ भन्ने ठाउँ छ, नत्र यो अहिले निकोलसले यहाँ किन सुत्नु पऱ्यो?
त्यही ल्याउनको लागि
बहुमत आइदिने भइदिए भए।
भावी प्रधानमन्त्री बालेन शाह।
म अहिले ल ग्यारेन्टी भन्नुहोस्, बहुमत आउँछ कुनै एउटा दलको बहुमत आउने ग्यारेन्टी गराइदिनुहोस् न, अरू कोही आउनु पर्दैन।
अब
म निकोलसलाई जुस खुवाएर म आफै हिँड्छु अहिले, ग्यारेन्टी छैन, बेकार जुस खेर जान्छ।
बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ अहिले रासोपाले।
यो धेरै पटक हामीले देखेका छौँ, सार्न पाइयो, धेरै पटक देखाएको थियौँ।
हुने हो।
कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर काङ्ग्रेसले एकचोटि बहुमतै ल्याएको हो। ओलीलाई नेपालका बा भनेर लगेकै हो, गाँडो भयो होइन। अब बालनलाई नयाँ आउनेलाई आश गर्नुपर्छ।
के हुन्छ अब यो एकता?
एकता त कन्फर्म छ नि, चुनावसम्म मजाले ढुक्कले जान्छ।
चुनाव चाहिँ हुन्छ कि हुँदैन
चुनाव जितिसके पछाडि हुन्छ, चुनाव 50-50।
भन्नाले तपाईँको आकलन के हो?
अहिलेसम्म चुनाव हुन्छ भन्ने ग्यारेन्टीमा म चाहिँ छैन होइन। अब माहौल चाहिँ देशको चुनावी मात्रामा गइसकेको छ।
जस्तो बालेन शाहहरूसँग हर्का सम्पाङहरू मिल्न आउने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
रामशाह पथ काण्ड बाँकी नै छ।
बालेन शाहहरूसँग
सबै मिल्यो भने चुनाव ग्यारेन्टी हुँदैन। नयाँ नयाँ एकै ठाउँमा आयो भने चुनाव हुँदैन।
अनि पुरानो पुरानो मिलेर जालान् नि त फेरि।
कसले हुन दिँदैन?
अनि पुरानोले हार्नलाई कसले गर्छ बाबा? हार्ने दिँदैन, जित्ने कहाँबाट? जित्नेलाई हतार हुन्छ, हार्ने दिँदैन।
अब त बाँकी हर्का सम्पाङ मात्रै हो नयाँमा, अरू सबै मिलिसके।
उनलाई पनि अब चुनावसम्म के उ सिद्धिन्छन्, नभए मिल्छन्।
त्यो हो भने चाहिँ बहुमत आउँछ।
बहुमत त सबैभन्दा सजिलो छ होइन, यिनीहरू कहाँ जनताले दिँदैनन्। 35 लाख भोट एकै ठाउँमा जनताले हाल्ने हो भने, एउटै पार्टीलाई दिने हो भने त्यो पार्टीले स्पष्ट बहुमत ल्याउँछ यही संविधान अन्तर्गत। तर 35 लाखले चाहिँ एकै ठाउँ हाल्ने कि नहाल्ने? जब मैले त्यही बाक्सा चाहिँ एउटै पर्छ र पो फरक भयो। चुनाव चिन्ह एउटै चाहिएको हामीलाई, बाक्सा चाहिँ एउटै हुन्छ कि भोट खसाल्ने बाक्सा चाहिँ।
तर चुनाव चिन्ह पनि एउटै, चुनाव चिन्ह पनि एउटै भयो नि त, घन्टी भयो नि त, सबैको धेरै घन्टी भइसक्यो।
बाक्साले बहुमत आउँदैन, चुनाव चिन्हले आउँछ। नयाँको धेरैवटाको घन्टी भने त 17वटा मिलाएको प्रचण्डको छ त, 17 सिट जिते मारिदिनु।
घन्टीको बहुमत आउँछ भनेर ठुलो हल्ला छ त देशभरि।
चुनाव अगाडि हल्ला गरेरै जानुपर्छ। आशा गरौँ आइदिए राम्रो,
अनि विदेशीहरूले मिलायो घन्टीलाई भन्छन् नि, कि विदेशीले पनि मिलायो?
पाइयो, मजाले भन्न पाइयो। पहिलाको नमिलाएको र अहिलेकोलाई मिलाउँदैन।
कसले मिलायो जस्तो लाग्छ तपाईँलाई?
अब यतिखेर चर्चामा आएकोमा होइन, अङ्ग्रेजी अल्फाबेट हो, ए टु जेड सबै मिलेका छन्। त्यो अल्फाबेट भने पश्चिमबाट आउँछ, क ख भयो भने तराईतिर के हाम्रो यो दक्षिणबाट आउँथ्यो, नबुझिने भाषा भयो भने चाइनाबाट हुन्छ होइन। त्यो आउने अन्त काहीँ केही छैन होइन।
बालेनलाई चाहिँ जेलेन्स्की बनाउँदैछन् भन्दैछन् नि।
जेलेन्स्की बालेन।
त्यो त सबैलाई एउटा आरोप लगाइहाल्नुपर्छ यहाँ। भोलि बिहान म त्यहाँ पुगेँ भने पनि यो देशद्रोही यही हो भनिदिइहाल्छन् होइन। सडकका जन्जेल राष्ट्रवादी अनि पदा पुग्ने बित्तिकै देशद्रोही, यो त पहिला कम्पनी नामै त्यही हो नि। के आधारले गयो त त्यति ठुलो पदमा भनिदिन्छन्। विदेशीको पनि हात छैन भने कसरी पायो त त्यसले? जो पायो त्यसले पाउँछ भनिदिइहाल्छन्, त्यो त ठुलो कुरो छैन। मैले पाइनँ भनेदेखि तपाईँलाई त परिचालन गरे होइन रहेछ भनेर तपाईँले भन्दै नि हुन्छ,
अहिले रमेश लेखकलाई चाहिँ बोलाइरहेछन् त्यो 23 गतेको घटनाको छानबिनमा। अब उहाँलाई कारवाही गर्छन् त यिनीहरूले?
गर्दैन।
ओलीलाई पनि एक हप्ताभित्र चाहिँ लिखित,
अब कस्तो अब र न्यून बिजुलीलाई कारवाही नगर्ने ओलीलाई हुन्छ। अस्ति भाइटिका लाएर छोडिदिइसकेको छ,
अब कारवाही नगरेपछि जेनजीको एउटा सम्म माइतीघरमा छन्, तपाईँले देखिहाल्नुभयो के हुन्छ, उनीहरूले छुट्नै पाउने हो।
पेल्दै पेल्दै लिएर जान्छ नि एउटा एउटा दुइटा दुइटा काम हो कि हो कि होला कि नहोला होला कि नहोला भन्दा भन्दै अहिले बिर्सिने चलन आउँछ क्या।
अनि बालेन शाह चाहिँ केपी ओलीसँग चुनाव लड्ने चर्चा छ, जित्लान् जस्तो लाग्छ बालेन शाहले केपी ओलीसँग?
जनताले भोटाले जित्ने हो होइन, बालन शाहले होइन,
जनताको भोट कता जाला जस्तो छ?
भोट कता जाला, ओलीलाई नै जाला कि बालेनलाई जाला?
जनताले उनलाई नदेला। यस्तो छ नि, सबैभन्दा घात भनेको हामीलाई त्यो एउटा लाटो अवधि भन्ने हुन्छ चुनावमा हो।
मौन अवधि।
त्यो लाटो अवधिले के गर्छ भन्ने कुराको अहिलेसम्म हामी त्यसैदेखि त्रसित हौँ, अरूले त केही होइन।
चलखेल त्यही बेलामा हुन्छ, चलखेल त्यही बेलामा हुन्छ।
अब त्यही हो, लाटो अवधि बोल्न मिल्दैन।
भित्रभित्र के हुन्छ थाहा छैन।
अनि
अब
अहिले यो सुदन गुरुङको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ? यो बालेन, कुलमान, रवि मिलाउनलाई
यसलाई मैले कसरी हेर्नै पर्दैन, उनी आफू दौडिया छन्, त्यही भन्नुपर्छ।
उहाँ कसैबाट परिचालित हो कि सञ्चालित हो कि के हो?
अब आरोप लागेको छ, हामीले भेटेका छैन, तर उनी आजभन्दा अगाडि लाग्दै गरेका ठाउँबाट जब एनजिओ आइएनजिओ मार्फत कसैले कहीँ कतैबाट केही पाएको छ भनेदेखि त्यो मान्छेलाई उसले प्रयोग गरेको हुन्छ भन्ने कुरामा चाहिँ हामी दुई मतमा जाँदैनौँ।
बालेन शाहले धन्यवाद सुजन बाबु भनेर हिजो स्ट्याटसै लेखे फेसबुकमा।
यो धन्यवाद लेख्दा अनि त्यस पछाडि गएर काम कुरो गर्दाखेरि यसो उसो गर्ने बित्तिकै हामी चाहिँ होइन नदे त्यति पनि बोलेन, जेनजीको आन्दोलनमा गएर घाटा पनि पुग्दैन भनेर हामी नै मुख छाड्छौँ। अब धन्यवाद दिने बित्तिकै ऊ आफूलाई गरिदिइहाल्यो, सबलाई धन्यवाद। एउटै कुरो के छ भने अस्तिको आन्दोलनको उपलब्धि छ, यो उपलब्धि हामीले देख्नलाई 2 वर्ष लाग्छ होइन। यो धान रोपे जस्तो हो, धान रोपेको धान गोडेर गोडमेल गरेर लिएर आएर घरमा ल्याएर कुटेर चामल बनाएर पकाएर त्यो पनि खाने बेला अर्को आइदिएन भने मात्रै पेट भरिने हो। त्यतिन्जेल चाहिँ वेट गर्नुपर्छ होइन, तर उपलब्धि छ। यो धान रोप्या दिन जस्तो हो, हिजोको जस्तो खेतबारीमा झाडी चाहिँ छैन। अब करोड करोड खर्च गरेर चुनाव लडौँ भनेर, यो सांसद भएर पैसा कमाउला भनेर चुनाव कोही लड्दैन, यो उपलब्धि। अब राति मासु र भात कुन चाहिँले बेच्दो रहेछ, हातै टिभीले विज्ञापन गरिहाल्छ, यिनको मासु भात बेच्न सक्दैनन् होइन।
आन्दोलनहरूलाई चाहिँ कम्प्रोमाइज गराइयो, षड्यन्त्र गराइयो र आन्दोलनका उपलब्धिहरूलाई तुहाउने काम गरेको हुँदाखेरि एकपछि अर्को मुभमेन्टहरू भए। तपाईँले हेर्नुहोस्, 36 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 61 62 हेर्नुहोस्, अनि माओवादी मुभमेन्ट पनि हेर्नुहोस्। यी सबै मुभमेन्टहरूलाई चाहिँ कम्प्रोमाइजमा अथवा षड्यन्त्रमूलक ढङ्गले इन नगरिएको हुँदाखेरि भर्खरै हामीले जेनजी मुभमेन्ट देख्यौँ, जसको नेतृत्व गर्ने साथीहरू यहीँ हुनुहुन्छ। उहाँलाई त म एकदम अनुहारले प्रष्ट चिन्छु, हामीले के उपचार गरे होइन। पहिलो चाहिँ जेनजीहरूको मुभमेन्टमा सबभन्दा पहिला त मैले फ्री सुरु गरेँ हो नि। म त अमेरिकामा म प्लेनमा चढ्न आँटेको पनि अनि मैले एसएमएस गरेर फ्री गरिदिए है भनेर पठाइदिएँ क्या। र यसरी जेनजी अगुवाहरू सडकमा बस्नु पर्ने दिन फेरि पुनः माग राख्नुपर्ने दिनको अन्त्य हुनुपर्छ, हामी यो चाहन्छौँ। र जुन ढङ्गले देश अगाडि गइराखेको छ त्यो सही ढङ्गले गइराखेको छैन। यसलाई सही ढङ्गले अब हामीले चाहिँ मण्डेला थ्योरीमा जानुपर्छ। खास नेल्सन मण्डेलाको पालामा नि के भएको थियो भने त्यति बेला मण्डेलाहरूले आन्दोलन गरिरहँदाखेरि साना बच्चाहरू, स्कुले बच्चाहरू करिब करिब 70-72 जना बच्चाहरूलाई त्यहाँको तत्कालीन गोराहरूको सरकार भनौँ न, त्यो टाइमको काला र गोराहरूको विरुद्धमा थियो नि त, गोराहरूको सरकारले चाहिँ दमन गरेको थियो, मारेको थियो। साना बच्चा, अस्तिको हाम्रो 12-13 वर्षको होइन भाइ बिचरा है, त्यहाँ त अझ सानो प्राइमेरी स्कुल, नर्सरी स्कुलका होइन बच्चाहरू। र त्यति हुँदाखेरि पनि जब मण्डेलाले सत्ता लिनुभयो, मण्डेलाले सत्ता लिइसकेपछि के भन्नुभयो भने आफूलाई 28 वर्ष जेल राख्ने मान्छेहरूलाई पनि फर्गिभ गर्नुभयो र जनताका मागलाई केन्द्रमा राखेर काला र गोराहरूको बिचको विभेदलाई अन्त्य गरेर नयाँ संविधानको निर्माण गरेर उहाँले फेरि सत्ताको लोभ गर्नु भएन। एकपल्ट मात्र राष्ट्रपति बन्नुभयो, त्यसबाट उहाँले छोड्नुभयो, ह्यान्डओभर गर्नुभयो। आज साउथ अफ्रिका तपाईँ हामीले सुने जस्तो छैन, नेपालभन्दा कैयौँ गुणा डेभलप छ साउथ अफ्रिका। म दुईपल्ट गएर आइसकेको छु। हामीले गान्धीबाट, मण्डेलाबाट शिक्षा लिनुपर्ने विषयहरूमा पर्छन् यी। हामीसँग भन्दा अझ बढी जिम्मेवारी तपाईँहरूसँग पनि छ। त्यस कारणले अब सरकारलाई पनि म के भन्न चाहन्छु भने अब यो प्रधानमन्त्री हुन मात्रै, गृहमन्त्री हुन मात्रै, मन्त्री हुन मात्रै, यसो यसो किताबमा लेखाउन मात्रै तपाईँहरू जानुभएको भने अर्कै कुरा हो, होइन भने जेनजीहरूका माग यथाशक्य चाँडो सम्बोधन हुनुपर्छ। र म त के भनिरहेको छु भने आज मैले बिहान पनि मेरो भेटघाट भयो, मिराज ढुङ्गाना भाइहरू भेट्न आउनुभएको थियो, मैले उहाँहरूसँग पनि कुरा गरेँ होइन। अलि अस्ति मेरो सुदन भाइसँग कुरा भएको थियो, बालनजीहरूकोमा भेटघाट भएको थियो, सुदन भाइसँग पनि कुरा भयो, छोटो कुरा भयो त्यहाँ चाहिँ। तर आज मैले ढुङ्गाना भाइसँग चाहिँ लामो कुरा गर्ने अवसर पाएँ, राम्रो कुराकानी भएको छ। एउटा गोलमेच गरेर यो देश सबैको हो, यो कसैलाई लाखा र पाखा नगरिकन मुलुक सबैको हो र यो मुलुकभित्र बाँच्न पाउने अधिकार सबैको हो। सबैले बाँच्न पाउनुपर्छ, सबैले फुल्न पाउनुपर्छ, विशेषतः पढ्न चाहने बच्चाहरूले पढ्न पाउनुपर्छ, नागरिकहरूले, दूरदराजमा भएका नागरिकहरूले निःशुल्क उपचार पाउनुपर्छ। न्यूनतम आधारभूत जनताका माग राज्यले, सरकारले तत्काल पुरा गर्नुपर्छ। त्यो बाहेक जेनजी मुभमेन्टमा हाम्रा साना साना होनहार नानीहरू जो मारिएका छन्, त्यो मार्ने मान्छेहरू र मारिनुपर्ने कारणको यथाशक्य चाँडो पहिचान गरेर त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा मुख्य माग हो तपाईँको, होइन? र ती चाहिँ आम मागहरूप्रति मेरो एकबद्धता, मेरो समर्थन तपाईँहरूलाई म जनाउन चाहन्छु। र यस्ता होनहार अब एमडी गरेर डाक्टर होइन, अब हेर्नुहोस् न निकोलस भुसाललाई अब गरी खानलाई कसरी केही गर्नै पर्दैन। अहिले चाहिँ स्टेथोस्कोप लाएर ट्याक्क हाम्रो हस्पिटलमा आए पनि उहाँले चाहिँ अहिले 2-3 लाख रुपियाँको जागिर पाउनुहुन्छ।
दाइकै हस्पिटलमा गयो नि
नेपालमा 2-3 लाख जागिर राम्रो होइन। अनि क्लिनिक गर्नुभयो भने अर्को 4-5 लाख कमाउनुहुन्छ। अझ यसो कपाल रोप्ने सोप्ने उहाँले सिक्नुभयो भने त 10-15 लाख कमाउनुहुन्छ। अब यस्तो देशको टिचिङको डाक्टर यो सडकमा सुत्नु परेको छ। माग पनि के त भन्दा व्यक्तिगत छैन, होइन, जेनजीहरूसँग सम्बन्धित।
के पनि
अब जेनजीहरूको मुभमेन्ट भनेको त, तपाईँहरूको मुभमेन्ट भनेको त आम नागरिकको मुभमेन्ट हो। उत्पीडन गाउँ गाउँमा राज्य सत्तामा बसेका चाहिँ जो फटाहरूले जब उत्पीडन गरे, देश शोषण गरे, देश लुटे, देश दोहन गरे, आफ्ना छोराछोरीहरूको बारेमा मात्रै चिन्ता गरे र राज्यमा लुटपाट मचाएर चरम दमन गरिसके पछाडि त्यसको आक्रोशको फलस्वरूप जनताको आक्रोश सडकमा पोखिएको हो। मैले अहिले पनि भन्छु, हुन त मलाई बढी बोल्छ सुनिल शर्माले भन्छन्, त्यो त हाम्रो नर्मल टेम्परेचर कति 37 कि 38 हो,
30 38
38 होइन, 37.2 होइन, नर्मल ब्लडको टेम्परेचर
37.2 37 37 38 भनौँ न
37 भनौँ न, एभरेज 37-38 डिग्रीको रगत पोखिएको मात्र हो।
रेन्जमा।
जनताको उम्लिएको रगत पोखिएका दिन महामहिमहरू अब माफ मागेरै भन्छु राम्रो हुँदैन। त्यस कारणले समयमा सबैले जेनजीका माग, नेपाली जनताका मागलाई सम्बोधन गर्नुपर्छ। यहाँभन्दा बढी नबोल्नु जस्तो लाग्यो।
सुनि सर, मेरो एउटा सुनि सर, एउटा सुनि सर, एउटा मेरो है, सुन्नु न सर, जस्तै हजुरहरू राजनीतिक दलसँग भेट्नुहुन्छ है, उनीहरूलाई के भनिदिनु भन्दाखेरि मेरो सुझाव चाहिँ तिमीहरू चुनावतिर नलाग होइन, संविधान संशोधनतिर पहिला लाग हो क्या तिमीहरू।
पत्रकार साथीहरूको केही क्वेसन भयो एक एक गरेर। हजुर
किन भन्दाखेरि हाम्रो जेनजीको माग भनेको संविधान संशोधन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो कि नै भन्नुहोस् त। जेनजीको माग
कसरी सम्भव होला सुनिल सर, त्यो कसरी सम्भव होला थोरै भनिदिनु।
अब सुन्नुहोस्,
हुनु पर्यो के।
अब यहाँ के छ भने मेरो भिडियो पनि तपाईँहरू कम हेर्नुहुन्छ, मेरो फेसबुक स्ट्याटस पनि कम हेर्नुहुन्छ। अबदेखि हेर्नुहोला, मैले तपाईँहरूको जेनजी मुभमेन्टको दिन 24 गते राति मैले अमेरिकाबाट एउटा स्ट्याटस राखेको थिएँ। मैले त्यति बेला भनेको थिएँ, सबभन्दा पहिला यो पार्लियामेन्टभित्रैबाट जेनजीहरूका मुख्य मागहरूलाई सम्बोधन गर्नुपर्छ भनेको थिएँ। षड्यन्त्रमूलक ढङ्गमा पार्लियामेन्ट भङ्ग भयो, त्यो त्यति बेला 3 दिनभित्रमा गर्न सकिन्थ्यो हो कि। र षड्यन्त्रमूलक ढङ्गले भन्छु म त, अझ सरकारको निर्माण भयो र यसरी समस्याको समाधान हुँदैन। समस्याको समाधान भनेको जेनजीहरूका मागलाई संविधानमै मेजर मागहरूलाई तपाईँहरूले पनि धेरै हट गर्न मिल्दैन। अब 20वटा 25वटा माग अहिले नराख्ने, मुख्य 4-5वटा मागलाई अहिले नै सबै पोलिटिकल पार्टीहरूसहित देशका सरकारवाला भनौँ न, नागरिक समाजसहितको एउटा गोलमेच गर्ने, त्यो गोलमेच अन्तर्गत एउटा सहमति बनाउन र मुख्य मुद्दालाई संविधानभित्र राखेर होइन संविधानमै व्यवस्था गर्ने र अरू बाँकी मागहरू जुन छ माइनर मागहरू।